आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
खरसाङको रोहिणी रोडस्थित कारगिल डाँडामा गाडी दुर्घटना भएर 5 जनाको मृत्यु भएको छ। पाँचैजना सिलगढीबाट खरसाङ घुम्न आएका थिए। गत 15 अगस्टको दिन 5 जना युवाहरू घरबाट घुम्न भनी राति 9 बजे निस्केका थिए भने खरसाङबाट फर्कने क्रममा राति लगभग 12 बजे रोहिणी रोडको कारगिल डाँडामा गाडी दुर्घटनाग्रस्त हुँदा सडकदेखि लगभग 600 फिट मुनि झरेको बताइएको छ। पाँचैजना युवाहरू राति घरमा नआएपछि परिवार पक्षले फोन गर्दा फोन अफ रहेको र हिजो सिलगढीको थानामा र खरसाङ थानामा परिवार पक्षबाट सूचना दिएपछि पुलिस र अग्निशमन विभागबाट खोजी कार्य थालेको थियो। खोजी कार्यमा हिजो राति 11 बजेतिर 2 जनाको शव उद्धार गरिएको थियो भने आज थप 2 जनाको शव उद्धार गरिएको छ। यसरी उक्त दुर्घटना स्थलबाट 4 जनाको शव उद्धार गरिएको छ भने 1 जनाको खोजी कार्य जारी रहेको छ। उक्त युवाहरू सबै 18 देखि 22 वर्षभित्रका रहेको बताइएको छ। रोहिणी रोडको कारगिल डाँडा क्षेत्र दुर्घटना क्षेत्र रहेकोले योभन्दा अघि पनि यस क्षेत्रमा निकै दुर्घटनाहरू भएको थियो। यस दुर्घटना क्षेत्रमा आजको खोजी कार्यमा दार्जिलिङ जिल्ला पुलिसका एएसपी, खरसाङ थानाका आइसी, खरसाङ अग्निशमन विभागका अधिकारीहरू लगायत स्थानीयहरू उपस्थित रहेका थिए।
অধিকর্তাদের যারা দিনরাত পরিশ্রম করে ফায়ার ব্রিগেডের লোক এবং প্রশাসন এবং আপনারা সাংবাদিকরা, দমকল কর্মী অক্লান্ত পরিশ্রম করে প্লাস এলাকার মানুষ যেভাবে সহায়তার হাত বাড়িয়ে দিয়েছে, আমরা তাদেরকে ধন্যবাদ জানাচ্ছি এই দুঃসময় আমাদের সাথে সহযোগিতা করার জন্য। এবং আপনারা সংবাদ কর্মীরা যেভাবে দাঁড়িয়ে থেকে আমাদেরকে প্রশাসনকে বিভিন্ন নির্দেশ দিচ্ছেন বা সহযোগিতা করছেন এবং গোটা ঘটনাটা বিভিন্ন জায়গায় আপনারা প্রচার করছেন, তার জন্য আপনাদেরকে ধন্যবাদ জানাচ্ছি। প্রশাসন, ফায়ার ব্রিগেড এবং স্বাস্থ্যকর্মী সকলকে ধন্যবাদ জানাচ্ছি এবং যারা যারা এখানে উপস্থিত আছেন এই দুঃসময়ে সবাই ঝাঁপিয়ে পড়েছে, সবাইকে ধন্যবাদ জানাচ্ছি।
আপনার নাম?
আমার নাম অঙ্কুর দাস, আমি ওই পাড়ারই, বাবু পাড়ারই।
सिक्किमको एसकेएम सरकारले भारतीय जनता पार्टीका 7 जना विधायक र प्रदेश अध्यक्ष लगायत 60 जना आफ्ना कार्यकर्ताहरूलाई विभिन्न विभागमा सल्लाहकार, अध्यक्ष, ओएसडी र मुख्यमन्त्रीका सहायक राजनैतिक सचिवको पदमा नियुक्त गरेकोमा सामाजिक एवं राजनीतिकर्मी नवीन किरण प्रधानले कडा आलोचना गरेका छन्। केही दिन अघि मात्र मुख्यमन्त्रीका राजनैतिक सचिव तथा एसकेएम पार्टीका प्रवक्ता जेकब खालिङले वर्तमान सरकारले सल्लाहकार, अध्यक्ष आदि पदमा कसैलाई नियुक्त नगरेर सरकारको धनराशि बचाएको र उक्त धनराशिले अस्थायी कर्मचारीहरूको वेतन दिँदैछ भनी दिएको बयानको उल्लेख गर्दै के त्यसो भए अब सरकारले ती कर्मचारीहरूलाई वेतन नदिने भन्दै उनले प्रश्न तेर्स्याएका छन्। सरकारले एकातिर वर्तमानको कोरोना महामारीलाई ध्यानमा राखेर अस्टेरिटी मेजर अपनाइरहेको छ भने अर्कोतिर यसरी यति धेरै संख्यामा सल्लाहकार, अध्यक्ष आदि नियुक्त गरेर आफ्नो दोगला नीतिलाई उजागर गरेको नवीन किरण प्रधानको भनाइरहेको छ। सल्लाहकारको पदमा नियुक्त हुने भाजपा विधायकहरू अब लाभको पद कानुनभित्र पर्नेछ भन्दै यसलाई अब न्यायालयमा पुर्याएर रद्द गराउनु पर्ने उनले राज्यवासीलाई अपिल गरेका छन्। उल्लेखनीय छ, पछिल्लो सरकारकालमा विपक्षी एसकेएम पार्टी त्यागेर तत्कालीन सत्तारूढ एसडीएफ पार्टीमा गएपछि लाभको पद ओगट्ने 7 जना विधायक विरुद्ध नवीन किरण प्रधानले नै न्यायालयमा मुद्दा हालेका थिए भने न्यायालयले उनको पक्षमा फैसला सुनाउँदै ती विधायकहरूको लाभको पद खोसेको थियो। यसको साथै प्रधानले राज्यको वर्तमान अवस्थालाई ध्यानमा राखेर जसले पनि पदहरू पाएका छन् त्यसलाई अस्वीकार गर्ने अपिल पनि गरेका छन्।
त्यो योगदान हो सिक्किमको जनताप्रति। त्यो पैसा कसरी छुट्यायौँ भन्दा आज मेरो हातमा यही डकुमेन्ट्स कागज छ। पहिलाको सरकारले चेयरम्यानहरू, एडभाइजरहरू यति बेसी दिएको थियो, अहिले पनि 62वटा, 62 वटा भन्दा बेसी पोस्ट खाली छ। यहाँ मेरो हातमा चाहिँ 62वटा भन्दा बेसी पोस्ट चाहिँ चेयरम्यानको खाली छ अहिले पनि, पहिलाको सरकारले दिएको र अहिले खाली छ। र चेयरम्यान कसलाई बनाउँछ भन्दा एउटा यो परम्परा नै छ कि आफ्नो पार्टीको खटेको सिनियर नेताहरू जसले टिकट पाएन उनीहरूलाई चेयरम्यान बनाउँछ।
त्यसो गर्दा के हुन्छ? पार्टी बलियो भएर जान्छ, पार्टीमा खट्नेहरूको सङ्ख्या बढेर जान्छ। तर एसकेएम पार्टीले पोलिटिकल बेनिफिट हेरेन। यहाँनिर आज 14 महिना भयो, हामीले एकैजनालाई पनि यो पोस्टहरूमा चेयरम्यान बनाएको छैन। 62 भन्दा बेसी खाली छ। अनि 14 महिनामा हामीले यति धेरै पैसा बचायौँ। चेयरम्यान चुनिनु बित्तिकै उसको नयाँ गाडी हुन्छ, ड्राइभर हुन्छ, पिउन हुन्छ, पिए हुन्छ, सिए हुन्छ, उसको मेडिकल एक्सपेन्सेस हुन्छ, उसको टुरको पैसा पाउँछ, तेलको पैसा पाउँछ, टेलिफोनको पैसा पाउँछ, घर किराय पाउँछ, विभिन्न पैसा गरेर महिनामा नै धेरै पैसा जान्छ। अनि महिना महिनामा 62 जनाको लाखौँ करोडौँ पैसा थुपारेर हामीले बचायौँ। यो हो एसकेएम पार्टीले सिक्किमे जनतालाई नदेखाइकन दिएको योगदान। यो योगदान आजसम्म हामीले लिएका छैनौँ।
2 दिन अगाडि मात्र सिक्किममा 60 जना एडभाइजर, ओएसडी, चेयरपर्सन र चेयरपर्सन, चेयरम्यान र एडिसनल पोलिटिकल सेक्रेटरीहरूको पदमा चाहिँ 60 जना नियुक्त हुनुभएको छ। म फेरि एकपल्ट दोहोऱ्याउँछु तपाईँहरूलाई, एडभाइजर 26 जना हुनुभएको छ, ओएसडी 1 जना हुनुभएको छ, चेयरपर्सन 29 जना हुनुभएको छ भन्दा एडिसनल पोलिटिकल सेक्रेटरी चाहिँ 4टा जिल्लाको 4 जना हुनुभएको छ। परिवर्तन भएछ म भन्नु चाहन्छु। र परिवर्तन चाहिँ कस्तो, पहिला त एडभाइजर र चेयरम्यान मात्रै हुन्थ्यो, अहिले अब यहाँ सिक्किममा 5-5 जना एडिसनल पोलिटिकल सेक्रेटरी र पोलिटिकल सेक्रेटरीको पनि अब सिक्किममा हामीले नियुक्त देख्दैछौँ। यही सन्दर्भमा कुरा गर्नु पर्दाखेरि म तपाईँहरूलाई यो क्षणभरको यो भिडियो देखाउन चाहन्छु। यो भिडियो सिक्किमको पोलिटिकल सेक्रेटरी श्री जेकब खालिङले आजभन्दा यो भिडियो यो सबैजना हामीले हेरेको छौँ र यो भिडियोको मार्फतबाट श्री खालिङले के भन्नुभएको थियो भन्दाखेरि हामीले कस्तो प्रकारले चाहिँ एडभाइजर, चेयरम्यान इत्यादि इत्यादिहरू चाहिँ नियुक्त गरेको छौँ र त्यो नियुक्त नगरेको हुनाले चाहिँ हामीले चाहिँ अतिरिक्त जुन चाहिँ पैसा चाहिँ हाम्रोमा बाँच्दैछ त्यसले चाहिँ हामीले चाहिँ काम दिँदैछौँ, फल्ना दिँदैछौँ, त्यो गर्दैछौँ। यो निमित्त 10 दिन अगाडिको कुरो हो। जेकब खालिङले के भन्नुहुँदै थियो भन्दाखेरि चाहिँ हामीले चाहिँ कस्तो प्रकारले चाहिँ सिक्किमको जनतालाई चाहिँ एउटा सहयोग पुऱ्याएको छौँ, यो पोलिटिकल यो एडभाइजर र चेयरम्यानहरू नियुक्त नगरेर चाहिँ हामीले कस्तो प्रकारले चाहिँ सिक्किमलाई चाहिँ सहयोग पुऱ्याएको छौँ भनेर भन्नुहुँदै थियो। तर मलाई पहिल्यैदेखिको के एउटा अटल मेरोमा विश्वास थियो कि धेर ढिलो छिटो एक न एक दिन त उनीहरूले यो गर्छै गर्छ, तर यति छिटो गर्छ भनेर मलाई लागेको थिएन। मे 8 तारिकदेखिको हामी सबैजनालाई सर्वविदित भएको कुरो हो कि सिक्किममा अस्टेरिटी मेजर्सहरू लागू भएको छ। अस्टेरिटी मेजरहरूमा कुनै किसिमको एपोइन्टमेन्ट नदिलाउने, कुनै किसिमको अब मिडियालाई एडभर्टाइजमेन्ट नदिने, कुनै किसिमको तपाईँको प्रोजेक्ट नगर्ने, कुनै किसिमको खर्चालु कार्यक्रमहरू चाहिँ सरकारले नगर्ने भनेर चाहिँ फैसला लिएको थियो। अस्टेरिटी मेजरको कुरो गर्दै अस्टेरिटी मेजरले गर्दाखेरि चाहिँ हामीले एडहक टिचर्सहरूलाई नियुक्त गर्नु सकेको छैनौँ अथवा कुनै एपोइन्टमेन्ट गर्नु सकेको छैन, इत्यादि इत्यादि काम गर्नु सकेको छैन भन्ने खालको सरकारले बारम्बार कुरा गरिरहेको छ। तर एकातिर अर्कोपट्टि हेर्दाखेरि चाहिँ 60 जना चाहिँ यस्तो प्रकारले चाहिँ नियुक्त गर्नु भनेको चाहिँ यो कोभिडको बिचमा जहाँनिर चाहिँ हाम्रो आर्थिक स्थिति चाहिँ डामाडोल परेको छ।
गत केही दिन अघिदेखि दार्जिलिङ नगरपालिकामा कर्मचारीहरूको विभिन्न समस्या लिएर आन्दोलन चलिरहेको छ भने सोही अनुरूप आज जिल्ला मेजिस्ट्रेटको हस्तक्षेपद्वारा 7वटा मागहरूमध्ये 4वटा माग सहमत भएको नगरपालिका कर्मचारी संगठनका महासचिव दीपिका गुरुङले जानकारी दिएका छन्। तिनले केही दिनको निम्ति उक्त आन्दोलन स्थगित गरिएको पनि जानकारी दिएका छन्।
बोलाउनु भयो है, उहाँसँग हाम्रो कतिपय कुराहरू नमिल्दाखेरि फेरि पछि एसपी सरले यहाँ डिआइबीबाट हाम्रो सोधखोज भयो है। त्यो कुराहरू सबै पुगेर चाहिँ अस्ति डिएम सर आइदिनु भयो यहाँ दार्जिलिङमा है। यस्तो कोभिडको महामारीमा उहाँ अस्तव्यस्त हुनुहुँदा सिलगढीमा पनि र पनि हाम्रै लागि आइदिनु भयो र उहाँले हामीलाई एकदमै हाम्रो 7वटा माग थियो, यसमा हाम्रो 4टा माग चाहिँ फुलफिल भयो, जुन चाहिँ हामीलाई गरिदिन्छु भन्नुभयो उहाँले। त्यसले गर्दा चाहिँ हामीले आज चाहिँ यो प्रोग्रामलाई स्थगित गर्दैछौँ।
र 31 अगस्तसम्म चाहिँ चारवटा माग चाहिँ हाम्रो यो चारवटा मागमा चाहिँ उहाँले भन्नुभयो 38 दिन र 60 दिनको जुन चाहिँ छ स्यालेरी हामीले यो आन्दोलनको टाइममा नपाएको त्यो हामीलाई यहाँसम्म ल्याइदिन्छु भन्नुभएको छ, आश्वासन दिनुभयो।
चारवटा माग चाहिँ के के थियो तपाईँहरूको?
र अर्को माग थियो हाम्रो 129 जनामा रिटायरहरू भएर चाहिँ 116 जनाको भएको छ। यो चाहिँ यो 116 जनाको जियो अर्डर, गभर्मेन्ट अर्डर चाहिँ ल्याइदिन्छु भन्नुभएको छ। र अर्को छ डायरी हाइनेसको फोरम्यान कमिटी बनाउनु पर्थ्यो र उहाँहरूको हेरिङ गराउनु पर्ने, त्यो पनि हाम्रो माग पुरा भयो र उहाँहरूले गरिदिन्छु भन्नुभयो। र अर्को चाहिँ जुन चाहिँ रिटायर पर्सनहरूको जियो अर्डर नभएको हुनाले चाहिँ उहाँहरूको पेन्सनको लागि एकदमै साह्रो पर्न जाँदै थियो, त्यो चाहिँ उहाँहरूले जबसम्म जियो अर्डर आइपुग्दैन तबसम्म चाहिँ हामीले हाम्रो जिम्मेवारीमा हामी गरिदिन्छौँ भन्नुभएको छ उहाँहरूको रिटायर पर्सन।
तपाईँहरूलाई यस विषयमा कुनै लेखेरै दिनुभएको छ कि आश्वासन खालि दिनुभएको छ?
लेखेर चाहिँ दिनु भएन उहाँहरूले हामीलाई भर्बली जुन चाहिँ हामीले बात माऱ्यौँ, हामी मात्रै गएको थियौँ, त्यसमा पार्टीबाट एनबी खवास सर पनि जानुभएको थियो हामीसँग।
गत केही दिन अघि कालेबुङ जिल्ला अस्पतालमा सामाजिक दूरत्व पालन नभएको तथा सरकारी नियमलाई उल्लङ्घन गरेको विषयमा एउटा भिडियो सार्वजनिक भएको थियो। यसै विषयलाई लिएर गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समिति अध्यक्ष छिरिङ दाहाल लगायतको टोलीले कालेबुङ जिल्ला अस्पतालको भ्रमण गरेको छ। भ्रमणपछि पत्रकारहरूसँग कुराकानी गर्दै गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समिति अध्यक्ष छिरिङ दाहालले अस्पताल भ्रमणको क्रममा अस्पतालको ओपीडी सेक्सन लगायत परिसरमा सामाजिक दूरत्व पालन भएको नदेखिएको बताएका छन्। अहिलेको महामारी अवस्थामा सामाजिक दूरत्व पालन नगरी यस प्रकारको भिडभाडले समस्या उत्पन्न हुन सक्ने कुरामा चिन्ता व्यक्त गर्दै आफू लगायतको टोलीले अस्पतालका स्वास्थ्य अधिकारी एवं अन्यसँग भेटघाट गरेको पनि तिनले बताएकी छिन्। अस्पताल पक्षसँग कुराकानीको क्रममा अस्पतालको ओपीडी सेक्सन नजिकै अहिले स्वाब टेस्ट चलिरहेको तथा एक दुई दिनभित्रमा नै उक्त टेस्टको कार्य अस्पताल परिसरदेखि बाहिर लेप्चा आश्रममा सारिने अस्पताल पक्षले जनाएको तिनले बताएकी छिन्। सामाजिक दूरत्व पालन गर्नको निम्ति अस्पताल पक्षले मानिसहरू उभिने ठाउँमा गोलो चिन्ह बनाउनु पर्ने तथा अस्पतालमा पुलिस प्रशासन, स्वयंसेवकहरू आदिको जरुरत परेमा आफूहरू सहयोग गर्न तयार रहेको कुराकानीको क्रममा आफूले अस्पताल पक्षसँग राखेको तिनले जनाएकी छिन्।
12-13 तारिक होला कालिम्पोङ टिभीको मैले एउटा भिडियो हेरेको थिएँ र यो कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा मतलब सोसियल डिस्टेन्सहरू मेन्टेन नभएको उहाँहरूले एकदमै भिडियो देखाउनु भएको थियो र त्यो घरमा हेर्दा म एकदम अत्तालिरहेको थिएँ। तर 16 तारिक हिजो मात्रै मैले यहाँ कालिम्पोङ आउने मौका पाएँ, एउटा मेरो नारी मोर्चाको कार्यक्रम थियो र आज यहाँ सिएमओस कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलका सिएमओस र डेपुटी सिएमओसलाई हामीले भेट गऱ्यौँ र उहाँहरूसँग सोधपुछ गरेर आज राम्रो एउटा इन्भाइरोमेन्टमा हाम्रो बात भयो र मैले आउँदाखेरि पनि ओपिडीदेखि हेर्दै आएँ, साँच्ची नै एकदमै सोसियल डिस्टेन्सिङहरू केही मेन्टेन छैन र उहाँहरूसँग राम्रो वाद विवाद भएर र उहाँहरूले आज मलाई आश्वस्त गर्नुभएको छ र 2 दिनभित्र यो स्वाब टेस्ट जुन चाहिँ यहाँ हुँदैछ अहिले ओपिडीको छेउमा, त्यो चाहिँ यहाँ लेप्चा बोर्डको अफिसको त्यहाँनिर 2 दिनभित्र एकदम सार्ने भनेर उहाँले एकदम एसुरेन्स आज दिएको छ। र सोसियल डिस्टेन्सिङको लागि मैले एकदम यहाँ अपोज गरेँ र सोसियल डिस्टेन्सिङ चक लगाएर यहाँनिर एकदम रेखा कोरेर मान्छेलाई लाइनमा उभिएको हुनुपर्छ। पुलिस चाहिन्छ, पुलिस हामी पठाउँछौँ, भोलिन्टियर्स चाहिन्छ हामी पठाएको हुन्छौँ, सेक्युरिटी गार्डहरू कोही एकजना मैले यहाँ देखिनँ। हुन त डक्टर्सहरूले, यहाँको स्टाफले, हस्पिटलले जुन प्रकारले आज कोरोनाको महामारीमा खटिरहनु भएको छ, सर्भिस दिनुभएको छ, त्यसको त कुनै तुलना हामी गर्न सक्दैनौँ। धन्यवाद पनि शब्दमा भनेर भन्नु सकिँदैन अघि उहाँहरूले गर्नुभएको सेवामा हामी एकदमै धन्यवाद हामी दिन चाहन्छौँ, थ्याङ्कफुल छौँ। तर जुन प्रकारले तर आज जुन चाहिँ एउटा डरको माहौल यहाँ पब्लिकमा पेसेन्ट पार्टीहरू यहाँ आउँदाखेरि जुन चाहिँ एउटा सेफ्टी मेजरहरू चाहिँ नदेखेको मलाई भान भयो र उहाँलाई मैले भनिदिएको छु एकदम सर्कल लगाएर लाइनअप गराउने भनेर उहाँहरूलाई भनिदिएको छु। र अब पेसेन्ट उहाँले भन्नुभयो 200 जस्तो एभ्री डे चाहिँ पेसेन्ट आउँछ र कसरी मेन्टेन गर्नु भन्दा मैले उहाँहरूलाई सुझाउ दिएँ कि त्यहाँनिर एउटा जग्गा रहेछ ओपिडीको अगाडि, त्यहाँनिर हाम्रो पार्टीको भाइहरूले यहाँ डिस्ट्रिक्ट कमिटीबाट उहाँहरूलाई म भनिदिन्छु अहिले र चेयरम्यानलाई पनि म भनिदिन्छु, सम्माननीय चेयरम्यान अनित थापाज्यूलाई पनि भन्छु, एउटा सेट कमसेकम 100 जना जस्तो हाम्रो पेसेन्ट पार्टीहरू चाहिँ त्यहाँ बसोस्, लाइनमा गएर त्यहाँ ओपिडीमा गएर भक्कु थुप्रिनु होइन, त्यो सेट बनाइदिउँ र चेयरहरू राखिदिउँ भने त उहाँहरू लाइनमा पर्खेर बस्नुहुन्छ नि उहाँहरू, र एकदमै लाइनमा आफ्नो नम्बर अनुसार सर्कलभित्र चाहिँ अब पेसेन्ट उभिएको हुनुपर्छ भनेर मैले आज उहाँलाई भनेको छु र उहाँले पनि आश्वस्त गर्नुभएको छ।
हिल तृणमूल युवा एकाइका महासचिव रमेश कडारियाले राज्यको शिक्षा मन्त्रीले हिजो एउटा सन्देश मार्फत राज्यभरिको कलेजहरूमा शुल्क नलिने निर्णयप्रति शिक्षा मन्त्रीलाई आभार प्रकट गरेका छन् भने उक्त निर्णयलाई पहाडभरिका विद्यार्थीहरूले फाइदा लिने अनुरोध आज एउटा पत्रकार सम्मेलन मार्फत गरेका छन्। तिनले केन्द्रमा रहेको भाजपा सरकारको तुलनामा राज्य सरकारले सर्वाङ्गीण विकास गरेको बताउँदै हिल तृणमूल कंग्रेसलाई सहयोग गर्ने अपिल पनि गरेका छन्।
युवा सङ्गठनको पक्षबाट विशेष तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु कि हिजो मात्रै हाम्रो राज्यको माननीय शिक्षा मन्त्री र हाम्रो पार्टीको जेनरल सेक्रेटरी पार्थ च्याटर्जीज्यूले यो कोरोना कोभिड-19 को वैश्विक महामारीलाई हेरेर राज्यभरि जति पनि क्लास 12 पास गरेर जानुहुने महाविद्यालय र विश्वविद्यालयमा जो चाहिँ हाम्रो नयाँ भाइ बहिनीहरूले भर्ना लिनुहुँदैछ कलेजको लागि, उहाँहरूलाई निःशुल्क रूपमा चाहिँ कलेजले एडमिसन लिनु भनेर जुन चाहिँ नोटिफिकेसन गर्नुभएको छ। र हामी विशेष राज्यको शिक्षा मन्त्री पार्थ च्याटर्जीज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। अहिलेको जुन परिस्थितिमा हाम्रो दाजुभाइ दिदीबहिनीको गोजीमा पैसा छैन, नानीहरूको इक्जाम पास भएर आयो, कलेज लगाउनुको लागि धेरै असुविधाहरू छ, बाहिरको कलेज जानुको लागि पनि धेरै समस्याहरू छ र यो समयमा राज्यको शिक्षा मन्त्रीले कलेजको अथवा विश्वविद्यालयभित्रको जुन चाहिँ निःशुल्क रूपमा कलेज एडमिसनको कुरा गर्नुभएकोमा हामी विशेष विशेष युवा सङ्गठनको पक्षबाट हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरेर दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्लाको हाम्रो कलेजको हाम्रो विशेष प्रिन्सिपल महाशयहरूलाई हामी विशेष अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले छिटोभन्दा छिटो यसलाई तपाईँहरूको आफ्नो आफ्नो कलेजबाट गभर्मेन्टको नोटिफिकेसन आइसकेपछि तपाईँहरूले यो निःशुल्कको एउटा नोटिस गरिदिनुहुन्छ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। अनि विशेष पहाडको हाम्रो विद्यार्थीहरूलाई तपाईँहरूले आफ्नो नजिकैको स्कुलहरूमा, कलेजहरूमा, तपाईँहरूले विश्वविद्यालयहरूमा तपाईँहरूले आफ्नो जुन चाहिँ गभर्मेन्टको नोटिफिकेसन छ यसमा तपाईँहरूले नजिकै तपाईँहरूले भर्ना लिने कामहरू गरिहाल्नुहोस्। र अर्को चाहिँ विशेष हाम्रो अर्को चाहिँ पोलिटिकल वक्तव्य चाहिँ के छ भन्दाखेरि चाहिँ भारतीय जनता पार्टी गोर्खाहरूको हितैषीमा काम गरेन। हाम्रो माननीय जो सांसद राजु विष्टज्यूले कुरा मात्रै ठुलो कुरा गर्नुहुन्छ, उहाँले हावा मिठाई खुवाउने कामहरू मात्रै गर्नुहुँदैछ पहाड।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa, Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available.
Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
पश्चिम सिक्किममा आइतबार बेलुकी पुनः दुईवटा स्थानलाई कन्टेनमेन्ट जोन घोषणा गरिएको छ। पश्चिम जिल्लाको मंगलबारे परेङगाङबाट 7 अगस्तको दिन गेजिङ जिल्ला अस्पतालमा एक महिलालाई प्रसुतिका निम्ति एडमिट गरिएको थियो, जसलाई यहाँबाट गान्तोक रेफर गरिएको अनि गान्तोक एसटीएनएममा जाँच गर्दा कोरोना पोजिटिभ भएको रिपोर्ट आएपछि हिजो बेलुकीदेखि उक्त दुईवटा स्थानलाई कन्टेनमेन्ट जोन घोषणा गरेको पश्चिम जिल्लाका जिल्लापाल कर्म आर बोन्पोले जानकारी गराएका छन्। यसै कारणले अहिले यहाँको जिल्ला अस्पताल 72 घण्टाको निम्ति कन्टेनमेन्ट जोन घोषणा गरिएको छ भने यसको सबै ट्रेसिङ गर्ने कार्य भइरहेको बताएका छन्। उक्त महिला परेङगाङ निवासी रहेको कारण अहिले परेङगेङ रेसी वार्ड पनि कन्टेनमेन्ट जोन घोषणा गरिएको छ। यहाँको जिल्ला अस्पतालमा केवल आपतकालीन सेवा मात्रै हुने, ओपिडीदेखि अरू सबै सेवा बन्द गरिएको थप जानकारी जिल्लापाल बोन्पोले दिएका छन्।
हाम्रो गाइनीको एउटा पेसेन्ट आएको थियो। उहाँ चाहिँ यो हाम्रो डिस्ट्रिक्ट हस्पिटलमा 7मा उहाँको एडमिसन भएको थियो र 7देखि उहाँ 13सम्म बस्नुभयो र 13मा चाहिँ उहाँलाई गान्तोक रेफर गरेको थियो। गान्तोक रेफर गर्दा एसटिएनएममा जाँदाखेरि चाहिँ उहाँको जब सी सेक्सनको लागि अपरेसन हुनुको अगाडि चाहिँ उहाँले जस्ट कोभिड टेस्ट गरेको थियो र आरटिपिसिआरमा त्यो पेसेन्ट चाहिँ पोजिटिभ आएकोले कारणले गर्दाखेरि चाहिँ अन्त हामीले अब सिन्स उहाँ पोजिटिभ आएपछि यो उहाँको जति नै हिस्ट्री निकाल्दाखेरि हामीले देख्यौँ कि उहाँ चाहिँ डिस्ट्रिक्ट हस्पिटलमा 7देखि उहाँ चाहिँ यहाँ एडमिटेड थियो। त्यही कारण चाहिँ हामीले चाहिँ यो हस्पिटललाई चाहिँ 72 आवर्सको लागि कन्टेन गरेको छ। 72 आवर्सको लागि चाहिँ किन कन्टेन गरेको भन्दा चाहिँ हामीलाई यो हस्पिटल डल्लै सेनिटाइज गर्नुपर्छ र उहाँको त्यो निम्ति जति नै कन्ट्याक्ट्सहरू थियो, जो जो उहाँको कन्ट्याक्ट्समा आएको थियो, जो हेल्थ वर्कर्सदेखि लिएर उहाँको डक्टर्सदेखि लिएर र अरू पब्लिकहरू जति आएको थियो, त्यो पब्लिकहरूलाई चाहिँ हामीले अब ट्रेसिङको लागि चाहिँ हामीले गर्नु पऱ्यो र त्यही कारण चाहिँ यो हस्पिटल चाहिँ हामीले 72 आवर्सको लागि कन्टेन गरेको। अब अहिले 72 आवर्समा पनि हामीले चाहिँ इमर्जेन्सी खुलै राखेको छ। इनकेस केही इमर्जेन्सी पेसेन्ट आयो भने चाहिँ उहाँ इमर्जेन्सी सेक्सन त खुलै छ। ओपिडीहरू चाहिँ हामीले अब टेलिकन्सल्टेसनको थ्रु गर्नु भनेको छु र हामी यो 72 आवर्स पछि अब सबै जो जो डक्टर्सहरू जो हाई रिस्क छ उहाँलाई चाहिँ क्वारेन्टाइन पठाउने र यो क्वारेन्टाइन पनि हामीले पेलिङको पहिलाकै होटल जुन चाहिँ हामीले लिइराखेको थियौँ उहाँ हामीले पठाएर त्यो डक्टर्सदेखि लिएर मेडिकल वर्कर्सहरूलाई चाहिँ त्यहाँ क्वारेन्टाइनमा पठाउने र जो जो हस्पिटलबाट डिस्चार्ज हुन्छ त्यो उहाँलाई चाहिँ स्ट्रिक्टली होम क्वारेन्टाइनको लागि हामी उहाँलाई त्यसरी गरेर पठाउने र 72 आवर्सबाट जब फुल्ली सेनिटाइज हुन्छ त्यहाँदेखि हामी यो हस्पिटल खोल्ने। र हामीले त्यो पेसेन्टको हिस्ट्री हेर्दाखेरि पनि उहाँ चाहिँ परेङ गाउँको रहेछ, परेङ गाउँ ऋषि वार्ड, परेङ गाउँ जिपियु, र त्यो जिपियुलाई पनि हामीले कन्टेन गरेको छ।
जिटिए युनाइटेड इम्प्लोइ एसोसिएसनद्वारा लालकोठीमा धरना गरिएको छ। उक्त धरना कार्यक्रममा विभिन्न स्थानहरूबाट कर्मचारीहरू उपस्थित रहेका थिए। डीजीएचसीदेखि जीटीए सम्ममा पनि कर्मचारीहरूको स्थायीकरणको कुनै छाटकाट नदेखिएकोले धरना गरिएको बताउँदै कार्यकारी अध्यक्ष दिलीप सिंहले उक्त धरना कार्यक्रम निरन्तर रूपमा अघि बढ्ने बताएका छन्। मङ्पु निगरानी समितिको आयोजनामा मङ्पुमा आज दोस्रोचोटि कोभिड-19 को रेपिड टेस्ट गरियो, जसमा 125 जनाले रेपिड टेस्ट गरेका थिए भने सबैको रिपोर्ट नेगेटिभ आएको मङ्पु निगरानी समितिका संयोजक किरण पाखरिनले जानकारी दिएका छन्।
र आज चाहिँ बिपिएचसी तकदाह अनि मङ्पु सर्भिलेन्स कमिटीको जोइन्ट एउटा प्रयासमा चाहिँ यो ऱ्यापिड टेस्ट फर्स्ट टाइम यो हुँदैछ, ऱ्यापिड एन्टिजेन टेस्ट। र यो मङ्पुमा राखिदिने हामीले जुन रिक्वेस्ट गरेका थियौँ म्याडमलाई, अनि म्याडमले अनुमति दिनुभयो सिएमओसले। र आज हामीले चाहिँ विशेष माथि यो ग्राउन्डमा गर्ने विशेष हामीलाई यो सोसियल डिस्टेन्स हेरेर है राखेर जुन मजाले गरौँ भन्ने थियो सबैलाई बोलाउने, तर पानीको एकदमै ज्यादा भएकोले गर्दाखेरि हामीले त्यहाँ गर्न सकेनौँ र हामीले यहाँनिर बस स्ट्यान्डमा ल्याउनु पर्यो। र यहाँनिर बस स्ट्यान्डमा यो सबै हाम्रा भाइ सर्भिलेन्स कमिटीकै हाम्रा भाइ गगन राईज्यूले यहाँको सबै एरेन्जमेन्ट बिहानै मिलाइदिनु भयो र यहाँनिर सबै हामीले 9 बजीदेखिको स्टार्ट गऱ्यौँ। र विशेष चाहिँ उँधो विशेष सिलगढीतिर जाने यहाँनिर सब्जी दोकानहरू भयो, हामीले यो मासु दोकानहरू भयो, केस काट्ने दोकानहरू भयो र यस्तै जो चाहिँ एकदमै ज्यादा गाडीहरू जो ओहोरदोहोर गरिरहेका छन् र उनीहरूलाई लिएर यो विशेष राखिएको थियो कि हाम्रो जग्गामा न त्यो क्षेत्रहरूबाट पो होइन, त्यो पेसामा संलग्न हाम्रा मान्छेहरूबाट पो उयो छ कि भनेर एउटा जुन शङ्का छ त्यसलाई हेरेर नै हामीले यो एउटा व्यवस्था गरेका थियौँ। र सबै 125 जनाले आज गरिसकेका छन् र 125मा सबै नै भनौँ नेगेटिभ नै आयो। हामी एकदमै खुसी छौँ। हामीले आज डाइरेक्टर अफिसको पनि त्यहाँ इन्क्लुड गरेका थियौँ, किनभने डाइरेक्टर अफिसमा पनि धेरै बाहिरबाट मान्छेहरू त्यहाँ आइरहने गर्छन्, त्यसले गर्दाखेरि उहाँ पनि इन्क्लुड गरेको थियौँ र उहीँ गएर हामीले त्यहाँ 25 जनाको त्यहाँनिर गरेका थियौँ र सबै नै नेगेटिभ आएको छ र हामी धेरै नै।
पश्चिम बङ्गाल सरकारद्वारा हालै जारी गरिएको हसिर आलो योजना तहत बिजुली उपभोक्ताहरूको निम्ति खुसीको खबर रहेको छ। यो योजना अनुसार बिजुली उपभोक्ताहरूले 3 महिनाको अवधि तथा रिडिङमा 75 युनिट अथवा योभन्दा कम्ती उपभोग गरेका छन् भने उपभोक्ताको बिजुली बिल उक्त योजनाको तहत सरकारले भुक्तान गर्नेछ अथवा गरिरहेको जानकारी बिजनबारी विद्युत सर्वहारा केन्द्रका प्रबन्धक पेमा डोमा तामाङले दिएकी छिन्। उनले यदि उपभोक्ताहरूले 3 महिनाको रिडिङमा 75 युनिटभन्दा माथि आएको छ भने यो योजना लागू नहुने तथा उपभोक्ताले सम्पूर्ण बिलको रकम आफै भुक्तान गर्नुपर्ने बताउँदै उक्त योजना केवल 75 युनिटदेखि मुनिकोलाई मात्र लागू हुने थप जनाएकी छिन्। उनले उपभोक्ताहरूले बिजुलीको खपत गरे योजनाको लाभ उठाउन सक्ने बताएकी छिन्।
म बिजनबारी बिजुली विभागको स्टेसन म्यानेजर तपाईँहरूलाई एउटा जरुरी सूचना दिन चाहन्छु कि हाम्रो हालैमा नै हाम्रो चेयरम्यान चिफ मिनिस्टरले हामीलाई भन्नुभएको थियो कि एउटा 75 युनिट्स फ्री हुन्छ भनेर चाहिँ एउटा पत्र अब मिडियामा उहाँले पब्लिस गर्नुभएको थियो। अन्त त्यो उयसको नाम चाहिँ हाँसी रालो थियो। त्यो हाँसी रालो चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ त्यो उयो लागु पनि भइसकेको छ। त्यसमा चाहिँ के छ भन्दा चाहिँ जो पनि कन्ज्युमरको, चाहे त्यो बिपिएल होस् या एपिएल क्याटेगोरीको, उहाँहरूले चाहिँ 3 महिनाभित्रमा 75 युनिट र बिलो 75 युनिट हो भने चाहिँ कन्जम्सन गर्नुभएको छ भने चाहिँ त्यो चाहिँ 75 युनिट कन्जम्सनको जति पनि बिल हुन्छ त्यो चाहिँ गभर्मेन्टले नै पेमेन्ट गरिदिनुहुन्छ। र अहिले देखिरहनु भएको छ कि तपाईँहरू प्रायः कतिजना कन्ज्युमरको जिरोमा बिल पनि आएको छ, उहाँहरूको बिलै जिरो युनिटमा आएको छ, जिरोमा गएको छ, मतलब प्राइस उयस चाहिँ रेट चाहिँ टेरिफ चाहिँ। अनि यो हाँसिरालो 75 युनिट फ्री भन्नुको चाहिँ के छ भन्दाखेरि चाहिँ खालि जो 3 महिनामा 75 युनिट चलाउँछ उनीहरूको मात्रै 75 युनिट फ्री हुन्छ। कोही कन्ज्युमरले मोर देन 75 युनिट चलाउने हो भने चाहिँ त्यसको चाहिँ डल्लै तिर्नुपर्छ, त्यसमा चाहिँ फ्री छैन। खालि जो 3 महिनामा 75 युनिट्स र 75 युनिट्सभन्दा कम कन्जम्सन गर्छ उनीहरूको चाहिँ गभर्मेन्टले नै पेमेन्ट गरिदिन्छ र यो चाहिँ लागू भइसकेको छ।
दार्जिलिङ पहाडमा हाल दल परिवर्तनको क्रम यथावत छ। यसै क्रममा जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत घुम खासमहल बुथ नम्बर 23 230मा 30 परिवार गोर्खा जनमुक्ति मोर्चा त्यागेर हिल तृणमूल कङ्ग्रेसमा सामेल भएका छन्। मिलन राईको अध्यक्षतामा तथा पार्टी खण्ड अध्यक्ष एसके राईको नेतृत्वमा पार्टीमा सामेल समर्थकहरूलाई स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरियो। पार्टी युवा एकाइ जिल्ला सचिव रमेश कडरिया, यतेन्द्र सुब्बा, एडेन शेर्पा, उर्गेन शेर्पा, निर्मल सिंह, मन्जु थापा, उमेश दास लगायतका नेतृत्ववृन्दको विशेष उपस्थितिमा सम्पन्न सभालाई सम्बोधन गर्दै नेतृत्वसँगै सामेल भएका समर्थकहरूले प्रभावशाली मन्तव्य जाहेर गरेका थिए। पोखरेबुङ ग्राम पञ्चायत 3 को मगरजोङ चियाबारी अरेन्ज भिल्ला जितु गाउँ निवासी भुलन प्रधानले 21 दिनको एकान्तवास सुरक्षित पूरा गरेका छन्। आज जितु गाउँ जागरण समितिका पदाधिकारी तथा आशाकर्मी शिला प्रधानको उपस्थितिमा भुलनलाई क्वारेन्टाइन मुक्त गर्दै प्रमाणपत्र प्रदान गरियो। भुलन गत 24 जुलाईमा बेङ्गलोरबाट आएका थिए।
र आज हाम्रो जितु गाउँका भाइ भुलन प्रधान बेङ्गलोरदेखि आए बापत आज उहाँको क्वारेन्टाइन समाप्त भइरहेछ र उहाँलाई आज हामी उहाँको होम क्वारेन्टाइनबाट हामी उहाँलाई बाहिर निकाल्न लागिरहेछौँ। र यसमा हामी जितु गाउँ समाज, जितु गाउँ जागरण परिवार समाज साथै आशाकर्मी बहिनी शिला प्रधानको साथमा हामी हाम्रा भाइ भुलन प्रधानलाई आजदेखि क्वारेन्टाइनबाट मुक्त गरिरहेका छौँ। र भाइ भुलन प्रधान आज 22 तारिक 22 दिन भइसक्यो र उहाँलाई आज हामी यस क्वारेन्टाइनबाट मुक्त गरिरहेछौँ। र उहाँ आजसम्म जुन प्रकारले गाउँको साथै गाउँघरको जुन चाहिँ नियम छ, यो क्वारेन्टाइनमा कस्तो प्रकारले बस्नुपर्ने, कसरी राखियो, उहाँलाई कस्तो फिल भयो, उहाँलाई यो क्वारेन्टाइनभित्र बस्दाखेरि उहाँलाई कस्तो खालको महसुस भयो, सो जानकारी म उहाँबाट लिन चाहन्छु।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।